साथीहरू, यस भिडियोमा तपाईहरुले जिमेल आइडीको पासवर्ड कसरी हेर्ने भन्ने बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। यस च्यानलमा तपाईहरु अहिलेसम्म नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला है। तपाईहरुलाई मैले बताउँदैछु जिमेल आइडीको पासवर्ड यदि तपाईहरुलाई थाहा छैन भने सजिलैसँगले कसरी पत्ता लगाउन सकिन्छ भन्ने बारेमा यहाँ बताउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एक लाइक गर्नुहोला। भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला। लाइकमा एकपल्ट टच गर्नुहोला। के गर्नुपर्छ त भन्दा पहिला सुरुमा युट्युबमा यसरी टच गर्नुहोस्। त्यसपछि गुगल एकाउन्ट भनेको ठाउँमा एकपल्ट टच गर्नुहोस्। यहाँ माथिपट्टि गुगल एकाउन्ट भनेको रहेको छ, यसमा एकपल्ट टच गर्नुहोला। टच गरेपछि यसरी खुल्छ। त्यसपछि यसलाई यसरी सार्नुहोला। त्यसपछि सेक्युरिटीमा टच गर्नुहोस्। सेक्युरिटीमा टच गरेपछि यसरी आउँछ र यसरी तल पासवर्ड भनेर यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। पासवर्ड लेखेको ठाउँमा एकपल्ट टच गर्नुहोस्। टच गरेपछि यो खुल्नेछ, हेर्न सक्नुहुन्छ, यस्तो आयो। अब यहाँ कन्टिन्यूमा टच गर्नुहोला। त्यसपछि यहाँ आफ्नो मोबाइलको लक स्क्रिन छ भने लक स्क्रिन यसलाई खोल्नुपर्ने हुन्छ। त्यसैले गर्दा मैले आफ्नो लक स्क्रिन चाहिँ अन गरिसकेँ, नम्बर राखेर हेर्न सक्नुहुन्छ, अन हुँदैछ। यहाँनिर हो तपाईहरुले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ नयाँ। जस्तो मैले यसरी नयाँ राखेँ र यहाँ जे राखेको छ माथिपट्टि तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी जे राख्नु भएको छ अक्षरमा पनि राख्नुहोला, जस्तो अक्षर पनि मिलाएर राख्न सक्नुहुन्छ। यसरी राख्नु भएको छ भने यहाँ जे राख्नु भएको छ तल पनि सेम हुनुपर्ने हुन्छ, एकै खालको राख्नुहोला। त्यसपछि यहाँ भइसकेपछि तपाईहरुले चेन्ज पासवर्ड भनेर लेखेको ठाउँमा चेन्ज गर्न सक्नुहुन्छ र चेन्ज गरिसकेपछि तपाईहरुले सजिलैसँगले हेर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो पासवर्ड चाहिँ सजिलैसँगले पत्ता लगाउन सक्नुहुनेछ। यो त थियो आजको भिडियोमा आफ्नो जिमेल एकाउन्टको पासवर्ड यदि पत्ता लगाउन सकिएन भने चाहिँ सजिलैसँगले चेन्ज गरेर तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ भन्ने विषयमा आजको भिडियो रहेको थियो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।